हेलो गाइज, के छ? आज मलाई युट्युबदेखि लास्टै रिस उठेको छ क्या। म एङ्ग्री रियाक्ट गर्न चाहन्छु। किन भन्नुहोस् न यार, युट्युबले ठुलालाई मात्रै सपोर्ट गर्ने, ठुला युट्युबरलाई मात्रै सपोर्ट गर्ने, सानालाई चाहिँ हेर्दै नहेर्ने। आज के भयो मेरो घटना भन्नु न। आज मात्रै होइन, हिजो अस्तितिर पनि भएको भइसक्यो यो घटना होइन। भिडियो हाल्छु भिडियो हाल्छु भिडियो हाल्छु भिडियो हाल्छु, धेरै भिडियो हालेको हुन्छु। एउटा भिडियो अलिकति भाइरल भइदिन्छ, त्यही भाइरल भएको भिडियोको वाच टाइम अलिकति इन्क्रिज भएको हुन्छ क्या होइन। 600-700 800 1000सम्म पुगेको हुन्छ। अनि फेरि अर्को भिडियोहरू हाल्दाखेरि भ्युजहरू धेरै गएको हुन्न। अब त्यही कुनै कुनै भिडियोहरू भाइरल होला त, अनि फेरि 3000 4000 वाच टाइम पुग्ला त भनेर कन्टिन्यू गर्दै रह्यो होइन। फेरि वाच टाइम त सर्लक्कै घट्या छ त यार, सकिने भएन यार युट्युबदेखि यार, जे गरे पनि सकिन्न त यार। अनि भिडियो हाल्छु हाल्छु यार, सबै भिडियो भाइरल हुँदैनन् थाहा छ। कुनै भिडियोको त भाइरल भएको भिडियोको त वाच टाइम नकाटिदिनु नि यार। कस्तो यो भिडियो पनि युट्युब पनि यार, के भन्नु अब, लास्टै के लास्टै यार। यतिसम्म त गर्ने होइन नि युट्युबले यार। सानालाई चाहिँ हेपेर यार खाएर के गर्नु, सानालाई त हुँदै हुँदैन रहेनछ जस्तो लाग्छ यार युट्युब यार। हेलो साथीहरू, के छ? तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु है त। आज हामी कुरा गर्नेछौँ युट्युब स्पेसल। युट्युबले आखिर सानालाई किन हेर्दै हेर्दैन त? मेरो पनि मन थियो यार 2024मै आफ्नो युट्युबलाई के गराउने, मोनिटाइज गराउने, मोनिटाइजेसन गराउने सपना थियो, तर हुँदैन। 2024मा पनि हुँदैन, अब आउने 2025मा पनि हुँदैन जस्तो लागिरहेछ होइन। तर हिम्मत चाहिँ हार्नु भएन। पहिले पहिले गर्थेँ क्या मैले, दिनमा मासाला दुईवटा भिडियो तिनवटा भिडियो हालिदिन्थेँ, धेरै भ्युज आउँछ भनेर होइन, धेरै वाच टाइम हुन्छ भनेर। आउँदैन थियो, त्यही पनि आउँदै आउँदैन थियो होइन। अहिले त हाल्दैन, मेरो हेर्न सक्नुहुन्छ अहिलेको म कसरी हालिरहेको छु, अहिलेको रेगुलरिटी हेर्नुहुन्छ तपाईँले, भिडियो हालेको रेगुलरिटी हेर्न सक्नुहुन्छ। मैले समथिङ 8-9 दिन, समथिङ एक हप्ता मिनिमम त एक हप्ता क्या, एक हप्तासम्म वेट गर्छु भिडियो हाल्नलाई। अब हुँदैन त केही पनि होइन, हेर्दै हेर्दैन त। 2024मै अब मोनिटाइज गराउने भनेको युट्युब 2025मा पनि नहोला जस्तो छ होइन, किनकि त्यहाँ भाइरल भएको भिडियोको वाच टाइमहरू वात्तै बढेको हुन्छ। फेरि अरू भिडियो हाल्दै गयो हाल्दै गयो हाल्दै गयो हाल्दै गयो, 150 200 300 400 500मा अट्किन्छ। अनि फेरि के हुन्छ त, वाच टाइम पनि सर्लक्कै घट्छ क्या होइन। अब के भन्नु, लास्टै के अब कमेडी जस्तो बनाइदियो युट्युबले पनि होइन। युट्युबमा अब काम गर्न मन लाग्छ, भाइरल हुन मन लाग्छ, हरेक आफ्ना कुराहरू सेयर गर्न पनि मन लाग्छ। कुनै न कुनै भिडियो भाइरल भएर 81 मासाला भाइरल भइदिएर मोनिटाइज हुनु नि यार, तब पो मान्छेलाई मन लाग्छ त, भिडियो बनाउन मन लाग्छ, अन्य कुराहरू देखाउन मन लाग्छ होइन, नयाँ नयाँ कुराहरूलाई देखाउन मन लाग्छ। अब यस्तो छ चाल होइन, अब के भन्नु। ठुला युट्युबरहरूलाई हेर्दाखेरि चाहिँ मेरो पनि होला त भन्ने हुन्छ होइन, मेहनत गरेपछि किन नहोला भन्ने कुरा आउँछ मनमा, तर त्यस्तो नहुँदो रहेछ, सोचे चाहिँ रहेनछ जिन्दगी भने जस्तै भयो क्या होइन। फेरि तपाईँलाई भनौँ, युट्युबको पनि एउटा अल्गोरिदम हुँदो रहेछ क्या होइन। अब मैले नबुझेको कुरा हो कि के हो होइन, पहिला पहिला मलाई थाहा हुँदैन थियो। अहिले चाहिँ के देखाउँछ भने यो डिक्रिज भन्ने हुँदो रहेछ क्या युट्युबमा। अब धेरै सुरु सुरुमा त समथिङ 1000 सब्सक्राइबर नहुँदासम्म धेरैजनालाई थाहा हुँदैन होइन, जो सुरु सुरुको हो है। अब फेरि पुरानो युट्युब बन्द गरेर नयाँ खोलेकोलाई 1000 नभएकोलाई पनि थाहा हुन्छ भन्ने कुरा चाहिँ भएन। सुरु सुरुको जो सानो सानो स्मल स्मल क्रिएटरहरू, युट्युब क्रिएटरहरू हुन्छ, तिनीहरूलाई धेरै जसो युट्युबको गाइडलाइन्स अथवा युट्युबको फिचरहरू अथवा युट्युबको बारेमा धेरै कुरा थाहा नै हुँदैन क्या। त्यत्तिकै युट्युबमा टाइमहरू वेस्ट गरिराख्नु भएको हुन्छ होइन। अब यहाँ के छ त, अरूको विषयमा भिडियोहरू बनाऊँ, के हुन्छ, अरूको विषयमा भिडियोहरू बनाऊँ, धाक धम्ती आउन थाल्छ होइन, फोन आउन थाल्छ, नबना यस्तो नगर भनेर धेरै कुराहरू रिस्क छ क्या युट्युबमा। अब आफ्नो क्रिएचर, आफ्नो अब मानौँ आफ्नो कुनै प्रतिभा देखाऊँ भने के हुन्छ त, भ्युज जाँदैन। सुरुमा आफूले कसैलाई चिनेको पनि हुँदैन र आफूलाई कसैले त्यस्तो आफ्नो भिडियो कसैले हेर्न पनि रुचाउँदैनन् क्या। हुन त भन्छन् अब एउटा कन्टेन्टमा दम भइसकेपछि के त, कन्टेन्टमा दम भइसकेपछि जसले पनि भिडियो हेर्छ, त्यत्तिकै आउँछ लाइक कमेन्ट, त्यत्तिकै आउँछ, त्यत्तिकै भ्युजहरू बढ्छ भन्छन् क्या होइन। तर मेरो मानेमा के छ भने सर्वप्रथम फर्स्ट अफ अल मान्छेहरू अलिकति आफ्नो हाइएस्ट पोस्टमा अलिकति चिर परिचित भइसकेपछि मात्रै भिडियोहरू भाइरल हुने रहेछ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही हो कि अब अहिले हो त यार।
यति धेरै भिडियो हालिसकेँ, मेरो युट्युबमा गएर भिडियो हेर्नुहोस् होइन, 70-80वटा भिडियोहरू होला क्या समथिङै होइन। 70-80वटा भिडियोमध्ये अब समथिङ च्यानल मोनिटाइज त हुनुपर्ने नि होइन। हुन त गर्छन् मान्छेले 300-400 400-500 भिडियो हालेर पनि कोही भएको हुँदैन, कोही एउटा दुईवटा तिनवटा भिडियो हालेर पनि च्यानल मोनिटाइज गरेर पैसा इन्कम गर्न थाल्छ। मेरो उद्देश्य यो होइन कि पैसा इन्कम हुनैपर्छ होइन, तर मोनिटाइजेसन भएर अब त्यसबाट समथिङ आफूलाई आत्मसन्तुष्टि त मिल्छ नि त होइन, आफ्नो कन्फिडेन्स लेभल त बढ्छ नि त भिडियो बनाउने, अब अन्य भिडियोहरू बनाउने, नयाँ नयाँ भिडियोहरू बनाउने कन्फिडेन्स लेभल बढ्छ नि त भन्ने कुरा हो। यो आफ्नो युट्युबको कुराहरू मैले सेयर गरेँ होइन, जसरी मैले युट्युबको कुराहरू सेयर गरेँ त्यसरी तपाईँले कोही त होला नि त मेरो भिडियो हेर्ने स्मल क्रिएटरहरू, उहाँहरूले पनि सेयर गर्नुहोस् होइन। हामीले एक अर्कालाई सपोर्ट गर्नुपर्छ क्या, हो कि नै? मलाई लाग्छ स्मल क्रिएटर युट्युब क्रिएटरहरू यो देख्नु भएको छ नि, यो दुबो जस्तै हो क्या, कसैले पनि बढ्न दिँदैन क्या होइन, सबैले कुल्चेर जान्छ, सबैले टेकेर जान्छ, अलिकति बढ्न खोज्छ होइन, तर दुबो धेरै कुरामा काम लाग्छ होइन, तर दुबोको महत्त्व कसैलाई पनि थाहा हुँदैन क्या। त्यस्तै भएको छ कि स्मल क्रिएटर युट्युबरहरूको व्यथा होइन, यो दुबो जस्तै क्या होइन, सबैले टेकेर जान्छ, अलिकति बढ्न खोज्छ माथिबाट टेकेर जान्छ, अलिकति बढ्न खोज्छ टेकेर जान्छ। अनि ठुलो युट्युबरको कथा को जस्तै थाहा छ, ठुलो युट्युबर को जस्तै हुन्छ, ऊ हेर्नुहोस् यो बाँस जस्तै क्या होइन, न कसैले रोक्छ न कसैले छेक्छ, बढेको छ बढेको छ माथिसम्म पुगेको छ होइन। यही हो क्या वास्तविक कथा भनेको, युट्युबरहरूको कथा भनेको, वास्तविक कथा भनेको यस्तै हुन्छ क्या। अनि फेरि तपाईँलाई थाहा होला होइन, यो स्मल क्रिएटरहरू जस्तो मेहनत, अब हुन त पहिले सुरुमा अब स्मल क्रिएटर युट्युब क्रिएटर हुँदाखेरि ठुलो युट्युबरहरूले मेहनत गरे होला, नगरेको होइन होइन, गरे होलान् होइन, त्यही अनुसार हजुर ग्याजेटहरू कलेक्सन गरेर युट्युब भिडियोहरू बनाए होलान्। तर के हुन्छ भने स्मल क्रिएटरले जति मेहनत गरेर भिडियो बनाए पनि त्यसमा दमै हुँदैन क्या होइन, दमै हुँदैन क्या। मानौँ एउटा भिडियो समथिङ 3-4 दिन लगाएर एडिट गरेर होइन बनाए पनि के हुन्छ त, त्यसमा भ्युज आउने चान्सै हुँदैन क्या। तर एउटा ठुलो युट्युबरहरू, एउटा ठुलो प्लेटफर्म भएको युट्युबरले एउटा त्यत्तिकै सिम्पल एउटा आफ्नो भोइस ओभर गरेर मात्रै एउटा भिडियो हालिदियो भने भाइरल भाइरल जान्छ क्या होइन। त्यही भएर गाइज मेरो चाहिँ के हो भने, अब मेरो चाहिँ अलिकति अब किन कन्फिडेन्स लेभल घटेको भने युट्युब चलाउँदा चलाउँदै न कमेन्ट आउँछ न भ्युज आउँछ होइन। अब तपाईँलाई थाहा छ नि त, अब डिसेम्बर महिना चलिरहेछ, अब जनवरी आउँछ, 2025 लाग्छ नै होइन। अब 2024मा त केही हुने भएन होइन, न मोनिटाइजेसन हुने भयो, न केही हुने भयो, न भाइरल भइने भयो युट्युबमा। अब यो त आफ्नो आफ्नो तरिका तौर तरिकाहरू होला होइन, अब के गरेर भइन्छ भन्ने कुरा। तर मैले कोसिस चाहिँ जारी राख्नेछु, जे होस् मैले छोड्नेवाला चाहिँ छैन भन्ने कुरा आयो यहाँ चाहिँ। अब यस्तै हो क्या अब होइन, सानो युट्युबरहरूलाई जताबाट गयो नि, मैले भने त अघि दिएँ त दुबो र बाँसको एक्जाम्पल दिएँ होइन, त्योबाट कतिको बुझ्नुभयो होला। अब यो कुरा ठुलो युट्युबरहरूलाई त लागु नहुन सक्छ, तर सानो सानो युट्युबरहरूलाई एकदमै लागु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर भिडियोहरू जति हाल्दा पनि भाइरल नहुने। अब 2024 गइसक्यो, 2024मै केही गरौँला अब भन्ने सोच थियो। अब यो 2-4 दिनमा त के होला र, भिडियो भाइरल भएर 2-4 दिनमै मोनिटाइजेसन हुने म कुनै के होइन, रोनाल्डो होइन होइन, अब मिस्टर बिस्ट जस्तो पनि होइन। अब हाम्रो भिडियो त अब त्यही हो, आक्कल जुक्कल कसैले हेरिदियो भने भाइरल, अलिकति भाइरल हुने हो, नत्र सम्भावना जेरो छ क्या होइन। ल गाइज, आजको भिडियो धेरै लामो नबनाऊँ होइन, यही कुराहरू सेयर गर्नलाई मैले भनेको थिएँ। आजको भिडियो यति नै बनाऊँ। अब भोलितिर अर्को भिडियोहरू म फेरि पनि आउनेछु। मेरो भिडियो हेरेर कमेन्ट गरेर अलिकति भ्युज बढाउनु होला तपाईँले पनि। अब केही कुराहरू सेयर गर्नु छ भने कमेन्ट मार्फत प्रतिक्रिया दिनु होला। आजको भिडियो यति नै। नयाँ हुनुहुन्छ भने जोडिनु होला, पुरानो हुनुहुन्छ भने हेरेर कमेन्ट प्रतिक्रिया दिनु होला। हस् त, धन्यवाद।